5 खेलको सिरिज खेल्न काठमाडौँ आएको वेस्ट इन्डिजको ए टोलीलाई पहिलो खेलमा नेपालले 4 विकेटले पराजित गरेको छ। कप्तान रोहित पौडेलको विस्फोटक ब्याटिङको मद्दतले बलियो टोली वेस्ट इन्डिज एलाई नेपालले पराजित गरेको हो। समान दुई दुई पटक एक दिवसीय तथा टी20 विश्वकप विजेता वेस्ट इन्डिजको ए टोली नेपाल भ्रमणमा आएको सबैभन्दा शक्तिशाली टोली हो। टी20 विश्वकप तयारीको अन्तिम सिरिजमा नेपालको यो प्रदर्शनले खेलप्रेमीहरूको मुहार उज्यालो बनाइदिएको छ। एसिसी प्रिमियर कपमा बिर्सन लायक प्रदर्शन गरेको नेपाली क्रिकेट टोलीलाई वेस्ट इन्डिजको बलियो चुनौती पन्छाउनु सजिलो थिएन। यो जितले नेपाली क्रिकेट टोलीलाई फेरि लयमा फर्काएको छ।
This is just one game. They have been working hard in defining their roles as well. Players who have done well, they should look into what they have done well. And we have game again tomorrow, so obviously we have squad of 20. We will sit quietly in the evening, look into what we want to see tomorrow, and probably also tactically and at the same time keeping World Cup in our mind, think about what changes we want to do.
जितका बावजुद पनि नेपाली टोलीमा देखिएका प्रशस्त कमजोरीहरू भने सुधारिएको छैन। सबैभन्दा ठूलो समस्या बनेको ओपनिङ ब्याटिङ यो खेलमा पनि चल्न सकेन। कुशल भुर्तेलको खराब लय कायमै रह्यो भने आसिफ शेखको ठाउँमा आएका अनिल कुमार शाहले पनि प्रभाव जमाउन सकेनन्। रोहित बाहेक अन्य ब्याट्सम्यानको गैरजिम्मेवारपूर्ण प्रदर्शन यो खेलमा पनि देखियो। यद्यपि कप्तान रोहितले 54 बलमा 112 रनको विस्फोटक ब्याटिङ गरेपछि ब्याटिङ पक्षको कमजोरी केही छोपिएको छ।
रोलमा त सबै कुरा एकदम क्लियर छैन, किनभने म्याच आउनुभन्दा अगाडि सबै कुरा क्ल्यारिटी दिन्छौँ होइन प्लेयरहरूलाई, स्पेसली को कति बेला बलिङ गर्छ, को कति बेला ब्याटिङ गर्छ होइन। सो त्यो हिसाबले आज चाहिँ अलिकति क्लियर भएको छ, बट स्टिल अब आउने 2-3 गेम बाँकी छ। सो त्यसपछि चाहिँ सबै कुरा क्लियर हुन्छ र सबैको भनौँ न ड्रिम हुन्छ वर्ल्ड कप स्क्वाडमा आउनलाई। सो सबैजना एक्साइटेड छन् र राम्रो गर्छन् सबैले।
पहिलो दिनको खेलमा नेपाली टोलीका लागि अर्को खुसीको विषय भनेको अविनाश बोहरा लयमा फर्कनु हो। बलिङमा खराब लयमा चलिरहेका अविनाशले वेस्ट इन्डिज ए विरुद्ध किफायती बलिङ गर्दै 4 ओभरमा 28 रन मात्र खर्चेर 1 विकेट लिए। दिपेन्द्र सिंह ऐरीको अलराउन्ड प्रदर्शन यो खेलमा पनि देखियो, तर बलिङ पक्षमा मुख्य बलरले सोचे अनुरूपको प्रदर्शन गर्न सकिरहेका छैनन्। क्रिकेटमा पार्ट टाइम बलरमा निर्भर हुनु सधैँ भरपर्दो मानिँदैन। मुख्य बलर सोमपाल कामी र करण केसीलाई आराम दिएर तीव्र गतिका बलर कमलसिंह ऐरीलाई मौका दिए पनि उनको प्रदर्शन त्यति खास रहन सकेन। यद्यपि कुनै समय 250 भन्दा बढी रन बनाउन सक्ने आकलन गरिएको वेस्ट इन्डिज एलाई 204 रनमा रोक्नु नेपाली पक्षको सफलता नै मान्न सकिन्छ। अबका बाँकी 4 खेलमा पनि यस्तै प्रदर्शन गरेर सबै खेलाडीहरूले आफ्नो लय समाउन सके एक महिनापछि सुरु हुने विश्वकपमा सम्मानजनक प्रदर्शन गर्नेमा कुनै आशंका छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।